हामी काठमाडौँदेखि धुम्चेसम्मको बाइकमा राइड गरेर धुम्चेदेखि ट्रेकिङ गर्दै उकालो चन्दनबारीमा बस्यौँ बास। र आज हाम्रो 5:15 देखि स्टार्ट हुन्छ हाइक गौसेकुण्डसम्म। झोला धेरै गह्रुङ्गो भएको कारणले गर्दाखेरि साइडबाट ब्याग पनि च्यातिएको छ, त्यही भएर ल्यापटपलाई चाहिँ छोडेर हामीले उकालो लाग्ने निर्णय गऱ्यौँ। छेउमा भएको पँधेरोबाट पानी भरेर मुख धोइवरी आफूलाई नि फ्रेस बनाए र एक घुट्की पानी खाएर कन्टिन्यू टु our journey. एका बिहानै चिरबिर चिरबिर चराको आवाज सँगसँगै आफू पनि उकालो चढ्दै गर्दा चन्दनबारीको गाउँ झनै मनमोहक लाग्न थाल्यो।
गाइस, आज चाहिँ हतारै हतारको ट्रेक भएर चाहिँ अब यहीँबाट 5-6 घन्टा लाग्छ भन्छ गौसेकुण्ड पुग्न। फर्किने कति बेला हो फेरि? आज धुम्चे नै बास हुन्छ कि त नत्र भए चाँडै भयो भने त काठमाडौँ फर्किन्थेँ म यहाँबाट। खै के हुन्छ हेरौँ।
वरपरको डाँडाहरू पनि बादलले छेरेर भर्खर भर्खरै बिम्जिरहेको थियो।
हिजो बसेको चाहिँ उता तल सानो गाउँ छ नि माथि, यो गुम्बाबाट तलपट्टिको घरको थिएँ, त्यसको त्यो सेकेन्ड घर भनौँ न, या अब गोप्रोमा त भेटेन। बारी नै बारी भएर चन्दनबारी नाम राखेको रहेछ ठाउँको चाहिँ। अरू ठाउँमा त बारी छैन नि त, जङ्गलै जङ्गल लेकमा हामी जानुपर्ने छ। अब हामी उता माथि यतातिर।
एकैछिन भए पनि बसिवरी पारीको डाँडा हेरेर आफू पनि आनन्द भयो।
अब चाहिँ गीत बजाउँदै हिँड्नुपर्छ, ढुकचुक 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 ल्याएर। You can C गुराँस चाहिँ गुराँसको। जाडो महिनामा आयो भने चाहिँ है, त्यो ठ्याक्कै हिउँ नपर्नेदेखि अगाडि त्यति बेला आयो भने चाहिँ मजै हुने रहेछ भन्ने चाहिँ मैले गेस गरेँ। सिनहरू टक्क खुल्छ होइन।
हल्का माथि उक्लिएपछि फेरि हामी पारीको डाँडालाई हेर्न भने छेउमा गयौँ। जति माथि उक्लिँदै गयो पारीको डाँडाहरू अझ तलतिर झरिरहेका थिए। त्यो देखेर आफूलाई पनि धेरै उचाइमा आएछु भन्ने महसुस अब चाहिँ हुँदै आएको थियो। गाउँ बस्तीलाई पछि छोडेपछि अब भने घना जङ्गलको नै सुरुवात हुन थाल्यो।
बल्ल उग्रे है, पारी देखाउन खोजेको त्यो पारी सलललललल बग झर्नाबाट खोलामा माथिबाट त्यो बस्ती देखिरहेछ नि, सायद त्यही होला कि चुलानपाटी। त्यही।
गौसेकुण्ड जात्रालाई भनेर बनाइएको पाटीपौवा छेउमा गोठहरू पसलहरू जुन अहिले अव्यवस्थित छन्। घनघोर जङ्गलमा घन्टी बजाउँदै चरिरहेको चौडी देखेपछि छेउमा गएर हेर्न थाले, तर ऊ आक्रोशको साथ मलाई पो झम्टिन थाल्यो।
ओइ आयो आयो आयो, ल ल ल, फेरि दौडेर पछि गरेर आयो भने त नि हामी यस्तो घनघोरबाट छिरेर ऊ जानुपर्ने, सेतो बादल निस्किरहेछ नि, त्यतापट्टि जानुपर्ने हो। डाँडा डाँडा चाहिँ छेउमा ऊ घाम पनि टक्क दामी भइरहेछ। अब यो बादलको कुनाबाट कस्तो देखिरहेछ क्या, फिल्मी सिन देखिरहेछ नि। अहिले कति बज्यो भन्दाखेरि चाहिँ टाइम पनि हेर्दै पो हिँड्नुपर्छ। ल 6:16 भएछ, ठ्याक्कै 1 घन्टा भएछ हिँडेको।
लगातार एक घन्टाको उकालो चढिसकेपछि 3507 मिटर एल्टिट्युडमा अवस्थित भएको धर्मद्वार भन्ने ठाउँमा आइपुग्यौँ।
बाटो चाहिँ मजाको भएर अलिक पाइला पनि टटक पटक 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 चलिरहेछ हाम्रो।
घाम उदाउन साथ जङ्गलहरूमा सूर्यका किरणहरूले उज्यालो बनाउँदै थियो।
बल्ल घाम लाग्यो हो कि यस्तो बनाइरहेछ।
जिउ जति नै गलेको भए पनि वरपरका दृश्यहरूले हामीलाई थाकेको महसुस गर्न दिइरहेको थिएन। उत्साह र उमङ्गले भरेको मनलाई वरपरका दृश्यहरूले झनै आँट र मनोबल बढाउँदै थियो।
मजाको एरिया छ क्या। अहिलेसम्म बाटोमा कोही भेटेको छैन।
पहिलोपल्ट आएको बाटो भएको कारणले गर्दा कहाँ आइपुग्यो र कहाँ पुग्ने हो पनि थाहा नभएको कारण बस्दै बस्दै भए पनि उकालोतिर हतार हतार दौडिन थाले।
पुग्नुपर्ने त कता हो कता, अब मलाई थाहै छैन होइन। त्यहाँ बस्ती चाहिँ त्यही पुग्नु पर्ने होला, यो बाटो त्यही जान्छ होला। चोलाङपाटी तलबाट जाने हो।
चोलनपाटीमा आइपुगिसकेपछि यहाँबाट ठुलो स्याफ्रु जाने बाटो भनेर डिरेक्सन चाहिँ देखाएको थियो, तर गौसेकुण्डको भने थिएन। त्यही भएर होटेलभित्र छिरेर मानिसलाई सोध्नु पर्ला भनेर अगाडि बढे।
ठ्याक्कै कालिन्चोकको कुरी भन्छ जस्तो स्पोट रहेछ कि बस्नुपर्ने हो। सोध्नु है मान्छे। दाइ दाइ हेलो, यो गौसीकुण्ड जाने बाटो कता?
बाटो सोधिसकेपछि होटलको दाइले चिया खाएर उक्लिँदा हुन्छ भनेपछि आफूले पनि भारी त्यहीँ बिसाए।
ल राइट now चोलानपाटी, अब हिँड्नुपर्छ धेरै माथि चिया खाएर। ओके, मस्त यहाँ बसेर चाहिँ जानुपर्ने रहेछ, ठाउँ त दामी रहेछ।
चिया पाकुन्जेलसम्ममा चोलनपाटीको वरपरको दृश्यहरू पनि हेर्न भ्याए।
आम्मामा, कस्तो मजाको सिन देखेको यार, क्या मजाले खुल्यो क्या डाँडामा। सरररररर। अर्को पालि आयो भने चाहिँ सिधै चोलानपाटी आएर यहाँ बस्नुपर्ने रहेछ कि। ल गाइस, अब 6:45 बजेको छ। अब आज ब्रदरहरूले दाइहरूले भनेअनुसारले आज काठमाडौँ फर्किन भ्याउँदैन अरे, देउरालीमै बास हुन्छ। हिजोको घटना सम्झिँदा त चन्दनबारीसम्म यस्तो खुट्टै प्याक प्याक भइसकेको थियो, आज चाहिँ केही भएको छैन, आरामले कुल बाटो सिधै। टाइम भएको छ 7:50।
निकै नै व्यवस्थित तरिकाको ट्रेकिङ रुट्स र ठाउँ ठाउँमा डिरेक्सनहरूको लागि टाँगिएको बोर्डको कारणले गर्दाखेरि अहिलेसम्म चाहिँ हाम्रो ट्रेकिङहरू एकदम सहज भइरहेको छ।
भनेपछि यति हाइटमा छ 3600 कति हो। अब माथि त गौसीकुण्डै माथि त 4000 हो। बाटोघाटो त मजाको के भन्ने।
हिँडिरहने बानी नभएको र अब चाहिँ धेरै नै ठाडो उकालो कटिसकेपछि चाहिँ मेरो शरीरले पनि जवाब दिँदै थियो।
लास्ट थकित थकित डाँडै डाँडा हिँड्नुपर्छ। त्यो माथिबाट थर्का हो कि केबाट एउटा बस्ती थर्का के भन्थ्यो, त्यहाँबाट चाहिँ सिधा छ अरे, लाग्छ 2-3 घन्टा भन्छ। Oh my God, not so easy man, not so easy.
घना जङ्गल र अग्ला अग्ला रुखहरूबाट पन्छिएपछि अब भने साना साना बोटहरू र जडीबुटीहरू देखियो।
पनि सानो सानो बोटहरू कस्तो, म त बगैँचामा नजाऊ तिमी भन्थ्यो, बगैँचामा आएको जस्तो भइरहेछ है। सुनपाती नै हो यो, सुनपाती हो कि के गुराँस हो है, छुट्याउन सकेन गाइस प्लिज, के होला यो भनिदिउँ है, भनिदिउँ। ओम माने तिमी। मौसम पनि मस्त उग्रिरहेको छ, निलो पाराको, उकालै उकालो उकालै उकालो उकालै उकालो भइरहेछ।
हामी अफ सिजनमा आएको कारणले गर्दाखेरि लगभग प्राय होटलहरू भने बन्द नै देखियो।
ओहो, तलतिर सिन चाहिँ यतापट्टिको साइड चाहिँ क्या खुल्या छ, यतापट्टि साइड पुरै छोप्यो। ल है गाइस प्लिज, पारितिरको सिनहरू लोभै लाग्दो हो। आया, सिधै ठाडै ठाडो ठाडै ठाडो ठाडै ठाडो, अझै कति हिँड्नुपर्ने छ उकालो। पारितिर चाहिँ के हो, कस्तो दामी देखेको त सिन चाहिँ, त्यहीँ गएर त्यहीँ नजिकै जानु पाए जस्तो क्या, यहीँ छेउमै छ जस्तो देखिरहेको छ क्या। यही हो अन्तिम बस्ती।
शिवजीले यात्रा गर्दाखेरि लौरो बिसाएको कारणले लौरी बिना भनेर नाम गरेको भन्ने किंवदन्ती पनि रहेछ। हो, यही बस्ती भयो गौसेकुण्ड नपुग्नेसम्म अन्तिम बस्ती लौरी बिना।
अब त सिधै ठाडो है, कस्तो दामी सिन खुल्यो वरपर।
अब चाहिँ रुखहरू नै छैन है, भयो भने शान्ति नै बिरुवा हो। अरू आम्मामा माथि पुग्नुपर्ने रहेछ क्या यार। के लेखे लेख लाग्नु हेस। हाई एल्टिट्युड भनेको उचाइमा छिटो उक्लिँदा अक्सिजनको कमीको कारण मस्तिष्कमा सुजन आउने एक गम्भीर अवस्था हो। ओ my God, डर पो लगायो त यार।
स्टिल उकालै जानुपर्छ, कोसिस जारी छ गाइज।
फाटाफुट्टा ससाना बोटहरू र फराकिलो चौरीले अब भने बेसीदेखि माथि लेकसम्ममा चढिसकेछु भन्ने महसुस भयो।
ल्यापटपहरू बोकेको छैन, त्यो बोकेको भए आम्मामा भारीले झन् साइकै बनाउँथ्यो। तलतिर चाहिँ फेरि सिनै खोलेको छैन, माथितिर चाहिँ फेरि ओ my God lock भइरहेको छ। अहिले चाहिँ सुइक्का सुई जानु पऱ्यो माथि, अनि गौसेकुण्ड पुगेर पछि फर्केपछि चाहिँ बस्दै बस्दै आउनु पऱ्यो कि। तर उकालोमा झन् बस्नु बस्नु त लेख लाग्छ भन्छ, म बस्दै अब चौचौ खाएर टत्त लाएर उकालोमा ट्याक्का ट्याक्का हिँड्नुपर्छ। अझै उकालो लास्टै उकालो छ, त्यो उकालो जानुपर्ने छ अनि सरर यसरी यसरी
हतारिँदै हतारिँदै उकालोतिर चढेको कारण र त्यो बोर्डले पनि तर्साएपछि म त्यहाँ थचक्क बस्न थालेँ।
बादल आएको त लागेको छैन होइन, तै पनि अघि त्यहाँ बोर्ड हेरेर पढ्दाखेरि बिसाउँदै बिसाउँदै जानुपर्छ। के भन्छ, उकालोमा सुइँकुसी हिँड्यो भने होइन, खाली पेट हिँड्यो भने टाइपको, अनि हल्का खुट्टा टेढो हिँड्दा बायाँ हिँड्छ, बायाँ हिँड्दा टेढो हिँड्छ अरे क्या। अनि मैले त्यस्तो त्यस्तो भइरहेछ क्या। अनि त्यहीबाट नौ बस्दै बस्दै जानु पर्ला भन्ने भइरहेछ क्या है गाइस। ल अब हिँड्ने।
त्यहाँको 10-15 मिनटको आरामले त झनै पो मेरो खुट्टा गलाउन थाल्यो। खुट्टा दुखेको भए पनि खल्च्याक खल्च्याक पार्दै उक्लिन थालिहालेँ। अब त भने म यति उचाइमा आइसकेँ कि वरपर डाँडाकाँडा नै छैन। भएको त्यही एउटा डाँडा, त्यो पनि गौसीकुण्ड जाने बाटो जुन म उक्लिँदैछु। अब
पुग्नुपर्ने त्यो माथि डाँडामा पुग्नुपर्ने छ अझै। अनि त्यो काग हो कि के हो, कत्रो मोटो क्या, कटर कटर दिन्छ त, काग काग पनि गर्छ, कटर कटर पनि गर्दछ। हिमाल चढ्न हिँडे जस्तो पाराले देखिरहेछ क्या त्यो डाँडामा त सरर लस्करै एउटै टिम होला। अघिदेखि बाटोमा कोही भेटेको थिएन, बल्ल तल्ल बाटोमा ग्रुपै हिँड्ने रहेछ। गौसेकुण्डबाट आउनुभएको?
हजुर।
कति टाइम लाग्छ होला यहाँबाट? अब
अब म्याक्स लाग्यो एकदेखि डेढ।
एक घन्टा, त्यही माथि उकालो त्यही मात्र होला है, त्यहाँबाट त सिधै होला।
त्यहाँबाट उकालो छ तर यस्तो उकालो चाहिँ छैन।
उही माथि छ छनु चाहिँ, उही सेतो निलो देखिरहेको छ नि, यही छेउमा छ है। तर पनि देख्दा मात्रै नजिक देख्दिनँ क्या, कति हिँडे जस्तो गरिरहेको छु बस्दै बस्दै। त्यहाँबाट चाहिँ हल्का अलिकति रातो हुने खालको उकालो छ अरे है, त्यस्तो उकालो छैन भन्छ।
थाकेर अलस तलस भएको शरीरले भुइँमा के छ भनेर नहेरी सिधै पल्टिन थाले। माथिको उचाइको उकाली जाने बाटो हेर्दा त झनै असहज लाग्न थाल्यो।
आँखा नजिकको डाँडामा बल्ल तल्ल त्यत्रो उकालो चढ्दै यहाँ आइपुग्यो। थार्पु 52, थार्पु नम्बर 52 रे। ठिकै नै भएछ हामी यो टाइममा आउँदाखेरि, जात्राको टाइममा आएको भए चाहिँ अलिकति होटेल पाउन चाहिँ धाउ धाउ पनि हुन्छ अरे क्या। 56 थार्पु नम्बर, थार्पु नम्बर 56मा आइपुग्यो। अझै कति उकालो हेर्नुपर्ने हो। ओहो, सिन त बबालै रहेछ। अलिक उग्रेको भए झन् दामी देख्दो रहेछ। ल है गाइस, उयो बुद्धको पनि मूर्ति यहाँ रहेछन्। होम भने तिमी हो। के लेखेको छ? लाङटाङ राष्ट्रिय निकुञ्ज कार्यालयको अनुरोध, तोकिएको स्थानमा मात्र सुरक्षित रही स्नान गर्नु हुन अनुरोध छ। होम भने तिमी होम, होम भने तिमी होम, बसेर होम। ल गाइस, थार्पु थार्पु सब टेन्टै टेन्ट। कतिवटा होला त? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँच, छ, सात, आठ, नौ, 10। यहीँ 10वटा, यहाँ पछाडि पछाडि 4-5वटा। तर खै कोही मान्छे देखिन्छ, सब सुनसानै छ क्या। सायद अब अलिकति गाह्रो साह्रो पऱ्यो भने बस्ने त्यस्तो लागेको होला कि, कोही मान्छे छैन क्या। अब यहाँको चाउचाउनेहरू पनि छैन, सुनसान सुनसान। चियो गर्ने हो क्या हो चाहिँ।
जात्राको लागि भनेर बनाएको थार्पुहरू भने अहिले सुनसान देखियो।
थार्पु भन्ने मात्रै जात्राको बेला चाहिँ थियो होला, यतापट्टि सुनसान बस्ती।
4000 भन्दा माथिको एल्टिट्युडमा रहेको बुद्ध मन्दिरभन्दा अब वरपर कुनै डाँडा नै थिएन।
अब चाहिँ सिधै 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 छ है।
बादल खुलेको भए सही हुन्थ्यो। अब खैरे खैरे कोरियन चाइनिज होला, त्यो टोलीहरूलाई भेट्यो अब बाटोमा, उनीहरूभन्दा अगाडि दौडिन्छ दौडिन्छ।
यति धेरै माथिको उचाइमा वरपरको तुवालोहरूले भरेर आउँदा झनै जाडो हुँदै आयो।
आम्मो के को आवाज हो यो? ओइ होइ, खोला छ कि क्या? कत्रो आवाज आएको यार, प्लेनै उडे जस्तो पाराको गुन्नुनुनु दिन्छ त। लास्ट ठुलो आवाज आइरहेछ। अब कहाँ हो कहाँ हो, यो भिरमा छ हामी, केही देखेको छैन। अब सिन खोल्यो भने चाहिँ झन् दामी देख्थ्यो होला। वरपर ढुङ्गाको त्यो तक्ता तक्ताहरू यस्तो दामी देखिरहेछ। ऊ खैरेहरूले पनि खिचिरहेछ। Which country brother? Which country? Korea, China, Korea,
No, no, Japan.
Japan.
うん。ビストルト。ビストルト。ワッシニホリア。
रमाइरहेको छ उनीहरू पनि,
すごいよね。
कस्तो दामी, so nice.
これはすごいわ。これはすごい、これさ、絶対これは使えるな。
ल त्यो रातो त्यो सुक्क मात्रै त्यो देखेर पनि क्या दामी रमाइदिने। मलाई पनि राम्रो सिनै दामी छ, सुनमा सुगन्ध ल्याइदिएको जस्तै। चट्ट रातो तलतिर यस्तो सिन देखायो भने पाखामा नि को रमाउँदैन यार, कसको मन रमाउँदैन र। बुढाहरू लगभग 60-70 होला है। जापानको मान्छेहरू एकदम हट्टाकट्टै हुन्छ यार, अनि उनीहरू ट्रेकिङ चाहिँ एकदम मन पराउँछन् नि त। त्यही पनि मैले उनीहरूलाई टप्दिएँ है गाइस बिच। कति बेला अगाडि हिँड्या होला होइन, म पछाडिबाट आएर उनीहरू टपेर अगाडि हिँडेको छु। तर रमाउनु चाहिँ जाने हो यार, बसी बसी आनन्दले। डेस्टिनेसन is not important भन्छ क्या, जर्नी is important भन्छ नि त, त्यस्तै हो गाइस।
यति धेरै माथि उचाइमा भएको कारणले गर्दाखेरि पनि होला छिनमै पानी पर्ने, छिनमै पानी रहने, मौसम छिन छिनमा परिवर्तन भइरहेको थियो।
सत्य कस्तो रक क्लाइम्बिङ गर्नु नि मिल्ने खालको जस्तो पो देखिन्छ त म त, के हो, चट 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 चढेर पुरै फिस्लान, पहिरो पनि जान सक्ने। हल्का बर्खा अलिक बढी नै भयो भने हल्का ताछिने रहेछ, सलल लाएर पुरै भिड छ मेरो अगाडि। अनि यहाँबाट सिधै तल फेरि भिर, कता हो कता। झन्डै यो डन्डी सन्डीहरू राखेर अलिकति मनोबल बढाइदिने रहेछ कि, नत्र त डेन्जर हुन्छ रहेछ हिँड्न पनि है, कठिनै हुन्छ। हामीलाई त केही छैन, अब अलिकति बुढापाका बालबच्चाहरू झन् साइको हुन्छ है। त्यस्तो सिधा बाटो चाहिँ रहन्छ, अलिकति 30 डिग्री जस्तो उकालो।
ट्रेकिङ रुट्स एकदम व्यवस्थितै भए पनि साँघुरो बाटोमा रहेको अग्ला चट्टानहरूले सातो लग्थ्यो। त्यसमाथि ताजा पहिरोहरूले त झनै के भन्ने।
हेर गाइस गुइस, अलिकति रिस्की त हल्का रिस्की नै छ है, तर टु मच रिस्की त होइन हुन चाहिँ होइन, त्यही पनि ओमा गुट्रो ल झरी पर पानी पऱ्यो भने चाहिँ अलिकति साइको हुन्छ। हेरौँ, डेन्जर चाहिँ गाइस। अब हिँड्नुपर्ने म बेस्ट बाटो हिँडिरहेको छु है यहाँबाट, सिधै भिरै गाइस।
एका छेउमा ताजा पहिरो र अर्को छेउमा सिधै भिरालो भिर हुँदै अगाडि बढ्दै डराउँदै डराउँदै भए पनि चाँडो चाँडो पाइला चाले।
अब चाहिँ एकदम फास्ट फास्ट हिँड्नु पऱ्यो होइन, मेमोरी पनि हल्का डाउन हुँदैछ, ब्याट्री चाहिँ छँदैछ होइन, मेमोरी चाहिँ अब अलिकति ल्यापटपमै खाली नै गरे पनि है, मैले धेरै भिडियोहरू बनाएको छु कि कुनै पनि डिटेलहरू नछुटोस् भनेर नै यस्तो गरेको छु नि त। ओ my God, के हो यार,
What is this bro? Thank God, कस्तो उग्रेको। आहा, कस्तो निलो देखेको यार।
गौसेकुण्डभन्दा अगाडि भैरवकुण्ड भन्ने ताल आइपुग्यो, तर मलाई यो गौसेकुण्ड नै भन्ने लागिरहेको थियो। जाने बाटो भने चाहिँ काहीँ देखिएन। आफ्नो अगाडिको बाटो हुँदै अगाडि बढ्न थाले।
म त एकछिन त त्यहाँबाट त के होला खाली छ त भनेको त। होइट, आइपुग्यो है गाइस, आइपुग्यो, फाइनल्ली आइपुग्यो। त्यत्रो दुःख कष्ट गरेर प्लास्टिक ओढेर भयो नि सिन चाहिँ खुलेछ। ए फाल्थेँ अब यसको नि काम सक्यो। 10 बजेर 6 मिनट काम सक्यो भनिदिएको त एक्ज्याक्ट थाहा भएन। यसको किनार किनार हुँदै माथिबाट अहिले हामी तल पनि जानुपर्छ, बाटो त होला नि पक्कै पनि।
बिहानको 5:15बाट सुरु भएको चन्दनबारीदेखिको यात्रा गौसैकुण्डमा 10:15मा आइपुग्यौँ।
लक्की टाइमिङमा आयो क्या हो। ओइ होए ओइ होए ओइ होए ओइ होए। तलबाट चाहिँ डुबुल्की लाउने रहेछ। के गर्ने होला नि त, जाने बाटो कताबाट हो? एकछिन गए त हुन्थ्यो। यस्तो मजाको उग्रिने चाहिँ पानी परेर क्या। यो डुबुल्की मार्ने चाहिँ कतापट्टि होला?
सिधै तल यहाँ तल जस्तो त्रिशुलहरू छ नि, त्रिशुली त्यहाँ त्रिशुल बोकेर पानी आएको भन्ने विश्वास छ।
ए उयो त्रिशुल भएको ठाउँमा? ए
त्यही पानी यहाँ कुण्डमा आएको हो कि
ए
यहीँबाट पानी कुण्डमा आएर यहाँ भरिने हो।
कुण्डमा नुहाएर
तपाईँ यो साइड साइडमा जुन बाटो देखिरहेको छ नि तल, त्यही साइड
अँ
त्यही बाटो
साइड जानु, ठ्याक्क त्यहाँ गएर सकिन्छ बाटो।
अँ
अनि एकछिन त्यहाँको पानी बोक्ने बोतल ल्याउनु भएको छ होइन, त्यसलाई एकदमै पवित्र पानी मान्छन् के।
ए उयो तलको त्यो यहाँ उता अर्को कुण्ड छ त, त्यो चाहिँ के हो?
अब हजुरको पानी के हुनुहुन्छ राम्रो?
त्यो भैरव
यो भैरव कुण्ड,
यो भैरव कुण्ड।
तलको भैरव कुण्ड, यो चाहिँ
त्योभन्दा तलको फेरि
त्यहाँ
हजुरको गोसाइ कुण्ड।
सरस्वती कुण्ड,
जाने बाटो छैन त।
मेन
सरस्वती कुण्ड
गोसाइ
गोसाइकुण्ड चाहिँ हो।
तलको।
कुण्ड यो हो। भैरव कुण्डलाई राम्रो मान्दैनन्। अनि यो मेन ऊ चाहिँ भैरव कुण्डलाई ऊ मान्छ।
ए
मेन पानी चाहिँ त्यहाँबाट आएर यहाँ यही पानी उता जाने हो कि
अनि हजुरको ऊ त्यहाँ माथि पानी देख्नु भएको छ नि आएको, त्यो चाहिँ
अँ
त्रिशुल।
शिव भगवान्ले त्रिशूल हानेर ठ्याक्क तिनवटा छ देख्नुभयो, त्यो तिनवटा त्रिशूलको भित्रबाट आएको।
ए त्यो उयो तलको कुण्डमा चाहिँ जाने बाटो नि रहन्छ।
हजुर।
छैन छैन, त्यहाँ जाने बाटो छैन।
ए जाने पनि नमिल्ने। ए
तल दुईटा कुण्ड छ अरू, एउटा भैरव छ, त्यसपछि तल अर्को सरस्वती छ होइन।
ए
त्यहाँ जानु पर्दैन,
जाने पानी यहीबाटै हो, तर
ए
मेन आस्था यही हो।
मेन यो भएको भएर यसलाई नै पवित्र मानेर मान्छेहरू यतै आउँछन् कि।
ए ए
अझ यसको माथि पनि अर्को कुण्ड छ, सूर्य कुण्ड।
यहाँबाट
तर त्यहाँ प्रायः मान्छेहरू त्यति जाँदैन, धेरै टाढा
धेरै टाढा छ त्यो, जानु
ए हजुरलाई 1.5-2 घन्टा लाग्छ,
छ।
त यहीँ थाकिसक्यो।
1.5 घन्टा।
तपाईँ एक्लै हो?
हजुर अँ एक्लै हो।
एक्लै हो आएको?
त्रिशुल धारा र होइन, त्यहीँबाट आएर बगेर बनेको कुण्ड।
हामी आउनुभन्दा 2 हप्ता अगाडि गौसैकुण्डको जात्रामा यहाँ पौडी खेल्दै गर्दा दुईजना मान्छेले ज्यान गुमाइसकेका थिए।
आइतबार गोसाईकुण्ड पुगेका उनीहरू घुमघामकै क्रममा अचानक दुर्घटनामा परे। प्रहरीका अनुसार सुजन ढकाल चिप्लिएर कुण्डमा डुबेका थिए। उनलाई बचाउन खोज्दै मनोज नेउपाने पनि पानीमा हाम फालेका थिए, तर पौडिन नजान्ने उनीहरू दुवैजना कुण्डबाट बाहिर निस्कन सकेनन्। समयमै उद्धार हुन नसक्दा घटनास्थलमै दुवैको ज्यान गएको छ। हिजो सोमबार खोजीपछि उनीहरूको शव कुण्डभित्रै एकअर्काको हात समातिएको अवस्थामा फेला परेको प्रहरीले जानकारी दिएका छन्। घटनाले स्थानीयलाई स्तब्ध बनाएको छ। प्रहरीले थप अनुसन्धान गरिरहेको छ।
डराउँदै डराउँदै पहिलो डुबुल्की त मारे, तर दोस्रो डुबुल्कीमा भने मेरो सातो लग्यो। कानमा के हो गुनुनुनुनु आवाज आयो। पछि मैले अड्कल गरेँ, सायद त्यो शान्त तलाउ भएको कारणले गर्दाखेरि मेरो हलचलले ठुलो आवाज ल्याएको होला। डराउँदै डराउँदै भए नि तेस्रो डुबुल्की मार्नु परिहाल्यो नि भनेर छेउमा भए पनि तेस्रो डुबुल्की मारिहालेँ। पानी यति चिसो थियो कि भिजेको लुगाबाट पनि बाफ उडिरहेको थियो।
ठाउँ ठाउँमा यो लुगाहरू चेन्ज गर्ने यताउति बनाएर राखेका छन्।
अघि यहाँ आएर चेन्ज गर्नु पर्ने, त्यहाँ कस्तो गनाएको भने यार, त्यहाँ चेन्ज गरेको थियो छेउमा। You can C पानी हल्का उग्रेपछि त्यतातिर त्यो त्रिशुल धारा भन्ने छ, त्यहाँ जान्छ।
मौसम हल्का खुल्न थालेपछि त्रिशुल धारा भन्ने ठाउँमा गयौँ, जुन गोसाइकुण्डको मुहान थियो।
कस्तो लोभ लाग्दो ठाउँ क्या गर्नु चाहिँ, अति नै दामी छ क्या एरिया चाहिँ।
पोखरीको पारिपट्टि जाने बाटो हेर्न खोजेको, बिचबाट बाटो नै रहन्छ, फेरि फर्के।
दामी चौरी देख्दाखेरि त्यो पारिपट्टि के होला कस्तो होला भन्ने चाहिँ जिज्ञासा लाग्ने क्या। कस्तो दामी देख्यो क्या, कोही मान्छे नपुगेको भएपछि अलिक पाइला टेक्दा कस्तो होला, के चाहिँ छ होला जस्तो लाग्ने क्या। त्यो छेउमै धाराबाट बगेर बनेको निलो छ नि यो जुन। ए के गर्नु, वरपर यस्तो दामी देखेर चाहिँ आँखाले देखे जस्तो देखाउनु पाए त गाइज गुइज के भन्ने र। यस्तो बबाल बबाल अति बबाल देखाएको छ है। यहाँ रहेछ नि धारा, त्रिशुल धारा। यसलाई चाहिँ यहीँ राखौँ है त, जानेर लगेर जाउँला।
त्रिशुल धारा छेउमा भर्याङ पनि रहेछ, सायद यही बाटो होला पारी जाने भन्ने सोचेको, तर लुङदारले टाँगेर बाटो नै अवरोध गरेको थियो।
जाने बाटो त पुरै लुङदारै लुङदारले टाँगेको रहेछ, के रहेछ माथिसम्म यसो भनेर सोचेको। जाउँ कि नजाउँ होला त, नजाउँ होला, उत्ताउलो नगरौँ है, अन्जान ठाउँमा उत्ताउलो नगरौँ होला। अहिले चाहिँ सुनको लागौँ होला। यता पारी जाने बाटो चाहिँ कहाँबाट होला कि?
अब चाहिँ आँट गरेर बाटो नै नभए पनि ढुङ्गा ढुङ्गा चढेर पारी जान्छु भन्ने सोचे।
नसके पनि आँट गरेर भए पनि यो जस मलाई त्यो पारी जानु मन लागिरहेछ क्या, छेउछेउ हिँड्थ्यौँ है।
पारी जाने नै हो भने पनि माथिको बाटोबाट जान्थे होलान्, आफू भने तलकै बाटो भए पनि हिँड्न थाले। यहाँको यात्रा भने मेरो पाइलाले बाहेक कमै मान्छेहरूले टेक्यो होला।
एक राउन्ड मारेर चाहिँ आउने हो कि के हो?
पर्दैन।
आहा, कसैको पाइला प्रायः कमै पाइला टेकियो होला है यहाँ। ओहो, कसैको पूजा गाजा होला, कसैको चढाएको होला है, सुन चाँदी के होला कि अब जलप सलप के होला नि अब। यहाँ फेरि हिन्दूहरू, हिन्दू बुद्धिस्ट यहाँ सबको केही भन्दैन क्या, यस्तो दामी रहेछ। छेउछेउ किनार किनार भएर कोरा कोरा हान्छु म ल। अब गोप्रोको पनि चार्ज त छ नि त, चार्ज भन्दा पनि मेमोरी चाहिँ 5 मिनटको बाँकी छ यार। स्पिडमा एक कोरा हानेर हिँडिहाल्नु। गोसाइकुण्डको किनार किनार परबाट तुवा लगाइरहेछ, त्यहाँ मुनिबाट पानी बगिरहेछ यसरी। भन्दा भन्दै अब गोप्रोको ब्याट्री पनि ट्याक्कै सकिरहेको क्या।
यहाँ चाहिँ होइन, यो साइडमा मोबाइल लिएर प्लस यो भिडियो चाहिँ आएकै छैन क्या। मैले गौसरकुण्डको अनेक ब्लगहरू हेरेको छु होइन, यो साइड यसरी, यो साइड यसरी देखाएको चाहिँ छैन है। ल हेलिप्याड है, हेलिकप्टर ल्यान्ड गर्ने ठाउँ यहाँ रहेछ। ल टक्क लाएर ओमा गुटुरु ल भइरहेछ भने त्यहाँबाट चाहिँ अलिकति तुवालहरू आइरहेछ होइन। यो साइड हेरौँ त ल, हामी पनि अलिकति यस्तै केही बनाउँ न है। केही देखाएको छैन है, पारीतिर चपक्कै छ। पारीले वारी देख्दैन, वारीले पारी देख्दैन। यस्तो दामी ठाउँमा फेरि साइलेन्ट भाइब्स छ भने। ऊ माथितिर के के त्यो दौडिरहेको यार, खरायो हो कि के भन्ने। अब आजको यात्रा अब यहीँ देउरालीमा बास बसिन्छ। त्यो भनेको अब ओह्रालो ओह्रालो हो, त्यस्तो विधि गाह्रो छैन। That's why 11, 11:30, 11:30, 11:35 बजेछ। मूर्ति त बनाएछन् होइन, टाउको नै भिडियोमा देखाए जस्तो चाहिँ अलिकति not so easy है गाइस। गौसेकुण्डको पानीमा डुबेको लाएर पनि मलाई क्या ह्यान्डसम देखिरह होला है। उहाँले फेरि छेकेर कस्तो बनाएका छन्। फेरि यतातिर कस्तो हुन्छ, छेउमै जस्तो लाग्दैन होइन, तर अलिक पर हुने क्या हुन चाहिँ। फेरि ए गौसेकुण्डको पानी नै बगेर गएर त्यहाँ पनि भैरवकुण्ड, यो भैरवकुण्ड के भनेको थिएँ, अँ भैरवकुण्ड नै होला, त्यहाँ तल रहेछ। ल शम्भो शम्भो,
जय शम्भु।
हाम्रो बाबासँग बाबाको प्रसाद।
के रे आफूको युट्युब च्यानलको नाम के रे?
हजुर मेरो साङ्स ब्लग छ, साङ्स ब्लग छ गौसेकुण्डको छेउमा।
मेरो चाहिँ अगोरी बरा सुनझ्याङ्ग्री सुभाष सुवेदी महाराज छ है युट्युब च्यानल।
ए हुन्छ, म सर्च गरौँला नि अब, यहाँ ट्याक्क अडियो आइरहेको छ। कति सब्सक्राइबर छन् नि?
खै अहिले कति पुगेन, अब 300-400 कति पुगिरहेको थियो।
आमा मेरोभन्दा बढी रहेछ नि तपाईँको त। मेरो त त्यति छैन नानी।
मेरो नि एक वर्ष भयो के खुलेको, चलाउन थालेको।
हो
म त यस्तै ध्यानमा उता हराइरहेको थिएँ।
ए हजुर।
ओम जय शम्भु भोले अलग निरञ्जन ओम शिव गोरक्षनाथ पशुपतिनाथ सर्वरक्षा हर।
गौसेकुण्डको एक कोरा गरेर आएपछि बाबाजीले पनि प्रसाद स्वरूप बुट्टी बनाउनु भयो र मलाई पनि दिनुभयो। आफूले पनि नाइनास्ती गरिन। गौसेकुण्डमा आएपछि यति त बन्छ भनेर शिवजीको नाममा जय शम्भो भनेर एक दुई सरको बाबाजीसँग तानेर बसे।
अलग निरञ्जन जय
शम्भो
भन्छ क्या।
एकछिन मात्र यसो म ताने जस्तो मात्रै गर्छु नि।
बाबाजी बिहानको नास्ता रोटी छोडेर म कहाँ आउनुभएको रहेछ। माताले बोलाउन साथ उहाँ पनि कुटीमा जानुभयो र म पनि आफ्नो बाटो लागेँ।
हजुर ल।
ल गाइस, जानुभन्दा अगाडि नजिकबाट एक झलक बाबाजीकी बुट्टी। नन्ना।